नमस्कार, जनसंवाद डटकमको आजको विशेष समाचार बुलेटिनमा हार्दिक स्वागत छ। आजको प्रमुख खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रुपन्देही जिल्ला अदालतले भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्तमा जिम्मा दिएको छ। अदालतको आदेश अनुसार लामिछानेलाई उनकी श्रीमती निकिता पौडेल लामिछाने र कानुन व्यवसायीको जिम्मामा राखिदिएको छ। अदालतले यस क्रममा लामिछानेलाई निश्चित शर्तसहित छाड्दै भोलि बिहान 10 बजे अदालतमा अनिवार्य रूपमा उपस्थित गराउनु पर्ने स्पष्ट निर्देशन दिएको छ। प्रस्तुत छ यस घटनाको पृष्ठभूमि लगायत यो विशेष रिपोर्ट। घटनाको पृष्ठभूमि। लामिछाने विरुद्ध दर्ता भएको मुद्दाले केही समयदेखि देशभरि चर्चा पाउँदै आएको छ। यस घटनाले राजनीतिक वृत्तमा मात्र होइन, आम नागरिकका बीचमा पनि चासो बढाइएको छ। रवि लामिछाने, जसले राष्ट्रिय राजनीतिमा नयाँ विकल्पका रूपमा आफ्नो पहिचान बनाएका छन्, यो मुद्दाले उनका समर्थक र आलोचक दुवै पक्षमा बहसको विषय बनेको छ। अब के भनिरहेको छ त अदालत? रुपन्देही जिल्ला अदालतले लामिछानेलाई कानुनको प्रक्रिया अन्तर्गत अदालत समक्ष उपस्थित गराउनु पर्ने भन्दै आदेश दिएको छ। अदालतले लामिछानेलाई जिम्मा दिँदा केही शर्तहरू पनि तोकिएको छ, जसमा तोकिएको मिति र समयमा उपस्थित हुने अनिवार्यता प्राथमिकतामा रहेको छ। अब समर्थकहरू र विरोधीहरू के भन्दैछन्? यस घटनाले लामिछानेका समर्थकहरूलाई झन सङ्गठित बनाइएको देखिन्छ। समर्थकहरूले यो मुद्दालाई व्यक्तिगत बदनाम गर्ने प्रयासको रूपमा व्याख्या गरिरहेका छन् भने आलोचकहरूले यसलाई कानुनको प्रक्रियाको रूपमा हेरिरहेका छन्। अब यस विषयमा लामिछानेको धारणाका विषयमा केही चर्चा गर्न चाहन्छौँ। अहिलेसम्म रवि लामिछानेले यो प्रकरणमा औपचारिक प्रतिक्रिया भने दिएका छैनन्, तर उनले निकट भविष्यमै आफ्नो धारणा सार्वजनिक गर्न सक्ने अपेक्षा गरिएको छ। यसैबीच उनका समर्थकहरू सामाजिक सञ्जालमा लामिछानेको पक्षमा बलियो आवाज उठाइरहेका छन्। अब के हुन्छ त? यो प्रक्रियाले राष्ट्रिय राजनीति र न्यायिक प्रक्रियामा ठूलो ध्यान तानिसकेको छ। भोलिको सुनवाईपछि घटनाक्रमले कस्तो मोड लिने हो भन्ने सबैको चासो छ। ताजा अपडेटका लागि जनसंवाद मिडियालाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।